छोड्नु भन्नु मलाई हात छो भन्छ, नछो मलाई, मलाई नछो कि बेबी।
फेरि जानु फेरि। खालस
म मेरो वास्ता नहुनेलाई मलाई नछो भन्न, मलाई नछो कि तैँले मलाई छुने भए तैँले मलाई यस्तो ठुलो डिसिजन लिँदाखेरि भन्थिस्।
होइन,
तैँले जब आफ्नो आफ्नो बाटो भएर छोडिदियो मलाई। मैले तिमीलाई सँग जा, मैले के भने दुबई गयो कि सँगै जाने, जापान गयो सँगै जाने, जहाँ गयो सँगै जाने भन्थ्यो भन्थेन?
मैले तिमीलाई होइन, मैले त्यस्तो रोएर हुन्छ
नछो भन्नु मलाई।
हेलो एभ्रिवान, नमस्ते, जोजो लप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नु होला आजको भिडियो के स्पेसल छ भनेर। So guys, are you excited? Yes, I am excited. अनि तपाईँहरू पनि एकदम ओभर एक्साइटेड हुनुहुन्छ होला होइन आजको भिडियो लिएर। सो गाइज, अनि आजको भ्लग चाहिँ मैले यो टाइममा गर्दैछु। ओभरै घाम छ, पछाडि हेर्न सक्नुहुन्छ। अनि अहिलेको टाइममा चाहिँ अनि मैले चाहिँ अब आज के गर्न जाँदैछु भने तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो के सम्बन्धित छ भनेर। जस्ट मैले चाहिँ फुल्ली रिभेन्ज होइन है, फेरि फुल्ली रिभेन्ज होइन, जस्ट लाइक हुन्छ नि, जस्ट हल्का यसलाई चाहिँ फुल रिभेन्ज भनेको त बबाले छ, त्यो मैले कन्सेप्ट बनाइरहेको छु, मिल्दै मिल्दै पनि गइरहेको छ। अब let's see के हुन्छ होइन। अब अनि त्यसलाई साइड लगाइदिएँ मैले। अहिलेको कुरा गरौँ। अनि अहिले चाहिँ मैले भ्लग म एक्लैले स्टार्ट गर्दैछु, किनकि आज मैले गर्न जाँदैछु मेरो बुढीलाई प्र्याङ्क।
अभी मजा आएगा ना भिडो।
आज मैले मेरो बुढीलाई प्र्याङ्क भिडियो गर्न जाँदैछु। कस्तो प्र्याङ्क भन्नुहुन्छ होला पनि, मेरो दुबईको भिजा लाग्यो, किनकि म अस्ति काठमाडौँ पनि बसेको थिएँ नि त, अनि दाईसँग, अनि दाई पनि जानु भइसक्यो। अनि टक्क दाईको थ्रोबाट यताउति मिलाएर चाहिँ मेरो भिजा आइसकेको छ। अब म सायद अब नेपाल बस्नु धेरै छैन भनेर चाहिँ मैले होइन टक्क त्यो अनुसारले मैले प्र्याङ्क गर्न गइरहेको छु। अनि मैले आज एक्स्ट्रा फोन पनि लिएर आएको छु। आज मैले तल मागेर, दिदीसँग मागेर चाहिँ मैले फोन लिएर आएको छु, किनकि मेरो फोन भएन भने त फेरि पत्याउँदैन फेरि देखाउनको लागि त। अनि अब उसलाई त केही ट्रस्ट त दिनु पऱ्यो नि त, फेरि अब एउटा मात्र फोन छ अनि ए भन्ने हुन्छ, अनि ट्रस्ट गर्न गाह्रो हुन्छ उसलाई। अनि त्यही भएर चाहिँ मैले फोनको व्यवस्था पनि गरिसकेर चाहिँ त्यो सबै प्रोसेसिङ चालेर सबै रेडी भइसकेको छ होइन। अनि टक्क लाएर चाहिँ मैले अब मेरो दुबईको भिजा लाग्यो, अब म दुबई जान्छु होइन। अनि अब यहाँ बसेर पनि केही पनि भएन, अब त्यही त हो नि, अब यताउति होइन हल्का सिरियस पारामा हल्का हल्का दिन्छु नि त। फेरि यो चाहिँ गाइस तपाईँहरूले रिभेन्ज भनेर त्यति साह्रो रिभेन्ज नसम्झिनु होला। रिभेन्ज प्र्याङ्क त रोइ धोइ कराउने हुनेवाला छ, तर अहिले त्योभन्दा पनि अहिले चाहिँ हामीले यसलाई बढी आजको भ्लगलाई आजकोलाई बढी प्रायोरिटी दिनुपर्ने हुन्छ गाइस। अनि हाम्रो 30K पनि हुँदैछ, सायद आजको प्र्याङ्क हाले 30K पनि हुनसक्छ होइन, राम्रो गयो भने तपाईँहरूको रेस्पोन्स राम्रो आयो भने होइन। अनि म चाहिँ एकदमै ओभर एक्साइटेड छु क्या, किनकि अब कस्तो हुन्छ होला भनेर के हुन्छ नि, लाइक त्यो म विदेश जान्छु भन्दाखेरि बुढीको रियाक्सन कस्तो हुन्छ होला होइन, त्यो एकदमै हेर्न एकदमै आतुर छु म, डेन्जर बबालै आतुर छु म त्यो हेर्नलाई चाहिँ। अनि यस्तो छ वेदर हेर्नु त घाम लाएर आमामामामामा, घाम लाएर हेर्नु त आमामामामा यस्तो छ यार, गर्मी ओभरै छ गाइज होइन। अनि त्यही होला। अब चाहिँ म नानी चाहिँ त्यहाँ माथि पनि काम गरिरहेको छ होइन, अनि अब त्यो लुगाहरू पट्याउने कार्यक्रम पनि गरिरहेको छ मेरो बुढीले। अनि टक्क बुढी नभए म क्यामेरा सेट गर्छु, अनि क्यामेरा सेट गरेपछि त्यो अनुसारले चाहिँ मैले प्रोसेस चाल्न पर्ने हुन्छ मेरो बुढीको लागि चाहिँ। मेरो बुढीको म बाहिर जान्छु भन्दाखेरिको मेरो बुढीको रियाक्सन होइन, त्यो पक्कै पनि रुन पनि सक्छ, त्यो मलाई थाहा छ। खत्रै हानिदिन्छु कि मैले, अनि मैले बवालै गरिदिन्छु, किनकि तपाईँहरूले उत्तम दाइले प्र्याङ्क गर्न सक्नुहुन्न भन्नुहुन्छ नि, आज हेर्नुहोस् उत्तम दाइले कस्तो प्र्याङ्क गर्छ भनेर फ्यामिली है। ल त्यही हो, हेर्दै गर्नु होला। अब ढिला नगरिकन जान्छु म माथि। अनि यो प्र्याङ्कमा मलाई साथ दिँदै हुनुहुन्छ हाम्रो रक्षा भाउजूले, मलाई एकदमै साथ दिँदै हुनुहुन्छ होइन। ल है भाइसँग हुनुहुन्छ, ल यो चाहिँ भ्लगमा आएर भन्नु छिटो। मलाई भाउजूले बबाल साथ दिँदै हुनुहुन्छ। अनि मेरो आज भाउजू भनेको मेरो दुबईको दलाली हो। सो टक्क मलाई भाउजूले चाहिँ हुन्छ नि यसरी म्यासेज गरिदिएको हुनुहुन्छ भाउजू, किनकि मलाई भाउजूले आज फुल सपोर्ट गर्नुभएको छ क्या। अनि भाउजूको प्रोफाइल नै फेरि हरिप छ क्या,
म देखाएको छु।
यस टक्क हेर्नु त हजुरले दुबईको दलालीको फोटो हेर्नु त यस्तो भइहाल्छ, त्यही हो ल। अनि अब चाहिँ नानी चाहिँ माथि छ होइन, त्यो हिसाबले म जान पर्ने हुन्छ माथि। एकदमै ओभर एक्साइटेड छु आजको प्र्याङ्क भिडियो कस्तो हुनेवाला छ भनेर। ल भाउजू म गएर बाई बाई त ल। सो जस भाउजूलाई thank you so much, जस भाउजूले यस्तो कुरामा बेला बेला सपोर्ट गरिरहनुहुन्छ।
अनि त्यही हो फार्म है। अनि टक्क के गर्ने भ्लगहरू नबनाए भएन, भ्लग स्लग के गर्ने भ्लग बनाउने फेरि तनाव हुन्छ जिन्दगी। मेरो बुढी के गरेर होला खै, हे बुढी म मान्छे निकै रिसाले बुढी। के छ बेब्स? आमामा सब सफा हानेर के गरेर जस्तो आमामामामामा। सो गाइस टक्क लाएर मेरो बुढीले चाहिँ सबै सफा हानिसकेछ, कामहरू गरिसकेछ है। ल हेर्दै गर्नु होला, अब अहिले एकछिनै भेट्छु तपाईँहरूसँग, बाई बाई।
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है जरूर।
हेर मलाई समाउयो हात नछुटोस् हाम्रो जाँदा माया हाँस्दै जानु ल, खुसी सबैसँग लानु ल। हे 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 ओइ के छ? के छ बेस?
यसो गर्नु पऱ्यो कि अब त्यो सामान लिएर आयो भने हामीले यो लोपेट हटाइदिनु पर्यो, अनि लुगाहरू चाहिँ यो झोल
के लो हटाएर फेरि यो फ्रेमहरू कहाँ राख्ने? टक्क उ गर्नु पर्ला है।
फ्रेम होइन कि यो लोपेट हटाइदियो भने अनि हाम्रो त्यो अनलाइनको सामानहरू चाहिँ एउटा लकर जस्तो ह्याङ्की जस्तो के अरे ह्याङ्गर के भन्छ है, हो त्यो किनेर यहाँ राख्ने, अनि यहीँ सेट गरेर यहाँ राख्न सजिलो हुन्छ त्यो एउटा कुनामा, होइन?
त्यो नि हो त, अनलाइन त गर्ने भन्यो, अब एउटा समस्या आयो के गर्ने हो? म त भनौँ कि नभनौँ है। यहाँ बस, यहाँ बस, आउन, यहाँ बस, यहाँ आउन, यहाँ आउन।
के समस्या हो? अनलाइन गर्नु के समस्या हो? जे भयो भने भइहाल्छ नि ल।
त्यो भन्दा नि एउटा छुट्टै उसो सायद मैले यो कसम हो क्या, तेरो कसम, तेरो कसम,
बड़ा हरामी हो बेटा।
के
मैले खास यो हो कि अमित दाइलाई र मलाई मात्र थाहा थियो कि
के त नि के
भनौँ कि नभनौँ भन्ने कुरा भयो।
बाहिर जानेहरूलाई गर्छिस्?
गरे होइन, कहाँबाट गर्ने
अनि के त नि दाइसँग त अनि के हुन्छ त नि कुरा त
हो के अरे भन त,
के
त फेरि रिसाउँछस् फेरि।
भन नि, के कुरा? म रिसाउने कुरा भयो रिसाउँछु, नरिसाउने कुरा पनि रिसाउँदिनँ।
मलाई यहाँ मेसेज आयो क्या आज एउटा,
के को म्यासेज? के को म्यासेज?
दुबई म्यान पावरबाट के
कस्तो मेन पावर?
हो क्या, नहेर
कहिले दिएको थियो इन्टरभ्यू?
म दाइ र म गएको बेला दाइले त सुसीको लागि भन्थ्यो नि
अब मलाई किन केही पनि नभनेको छ?
होइन, सरप्राइज दिउँ भनेर क्या।
यस्तो कुरा नि सरप्राइज हुन्छ बेबी, यस्तो कुरा नि सरप्राइज हुन्छ बेबी।
यस्तो कुरा पनि सरप्राइज हुन्छ बेबी।
बात तो सही है।
के गर्नु
अनि त्यो पनि 10 दिनभित्र भने सँगै जाने भनेको होइन।
के गर्नु होइन, अब यहाँ
मलाई किन जस्ट कुरा यत्रो ठुलो डिसिजन तिमी एक्लै गर्छौ?
होइन नि, मैले तिमीलाई भन्न त भन्थेँ नि त बुढी, अब मैले तिमीलाई बुढी म बाहिर जान्छु होला, बाहिर जान पर्छ होला, मैले तिमीलाई भन्थेन अनि
मलाई कहाँ मलाई भन्थ्यो भन त, भने पनि सल्लाह हुन्छ नि त बेबी।
सल्लाह अब
म तिम्रो को हो र? तिमी आफ्नो बाटो गर्ने भए त आफै गयो हुन्थ्यो त।
होइन लाइक हुन्छ नि मैले
अनि यत्रो डिसिजन लिएको भने आफै गयो भने किन देखाउनु पर्छ लास्ट मोमेन्टमा आएर म्यासेज?
होइन। अब ठ्याक्कै 10 दिन भयो, अब 10 दिनभित्र ऊ भने
तिमीले चाहिँ मलाई किन भनेन? यत्रो ठुलो कुरा लुकाउने तिमीले मलाई?
मैले तिमीलाई अब मैले कस्तो मैले सबैलाई सरप्राइज दिने भनेको दाइ र
बाबु भन्थ्यो भन्थेन। यस्तो कुरा सरप्राइज हुन्छ बेबी मलाई भनेको। तिम्रो मेरो के प्लान छ?
प्लान त के गर्ने, अब यहाँ बसेर नि के गर्ने नि भन नि तिमी होइन।
यहाँ बसेर मैले के गर्ने भनेको छु अहिले?
अब जे हुन्छ होइन, ल भइहाल्छ नि, ल कस्तो गएर दुःख गऱ्यो भने त सुसीको लागि भन्नु छ नि दाइले पनि
दुबई गएर चाहिँ हुन्छ के? सुसी न सुसी
ल
सुसी भने के तिमीलाई थाहा? कहिले थाहा?
थाहा जापानिज फुड हो सुसी भनेको।
जापानिज फुड सबै पढेर रहेछ भनेपछि।
अनि कस्तो होला अनि तर मैले त्यो दिउँसो क्याफे जान्छु भन्छु नि, त्यो म सुसी सिक्दै हुन्छु क्या।
होइन तिमी यता जान्छौ?
अनि अब के भन्छ नि अब तिमी अब होइन पछि तिमी न
छोड न, म रुनमा नछौ होइन कि भन न मलाई, त्यो होइन कि किन भनेन भन्ने कुरा कि
खत्म।
ल किन हाँसेको? होइन सिरियसली कुरा गरेको सानो
होइन, मलाई किन भनेन भन्ने कुरा हो कि के कसले नभन्नु भन्यो?
होइन। मैले चाहिँ घरमा सबैजनालाई सरप्राइज दिउँ भनेर हो कि मैले खास घरमा त्यो
सरप्राइज यस्तो कुरा तिमी एक्लै एक्लै गर्ने डिसिजन। म त छुस त टोइलेट जानु पऱ्यो नि, तिम्रो टोइलेट गयो भनेर जान्छु त।
होइन त्यस्तो भन्नु खोजेन मैले त अब सुन न, अब सबैलाई भनेर
त्यस्तो होइन बेबी, यो त भएन। म त तिम्रो पेपर आयो नि म कस्तो सबै च्यापिदिन्छु।
त्यस्तो भनेर कहाँ हुन्छ, कस्तो खुसी होइन, म खुसी छु नि त।
म त खुसी छैन।
अनि
खुसी भए जब आफ्नो आफ्नो बाटो घर छोडिदेऊ मलाई। मैले तिम्रो सँग जहाँ गयो सँगै जाने हो, नेपाल बस्ने केही गर्ने हो, विदेश गयो सँगै जाने भने कि भन्दैन। मैले जान्न भनेको र म जान्छु भनेको छु त। बाबाले नि पर्ख अहिले नआत्यो भन्नुभयो त।
होइन अब जे भए पनि अनि अब के गर्नु त नि भनेको ल, तिमी आफै मेरो ठाउँमा तिमी सोचेर हेर न एकचोटि सानो एकचोटि।
त्यो मैले कहिले टर्चर दिएछु? कहिले पैसा ल्यायो मलाई यो पुगेन त्यो पुगेन कहिले भनेको छु मैले?
छैन छैन
कहिले बाबा मम्मीले तिमीलाई कहिले के भने हस्, तैँले के प्रगति गरेन कहिले के भने ह? नआत्यो भने ह नि त।
नभने पनि मलाई लाग्छ नि त मनमा। अनि मैले सोचेँ कि मैले पनि अब हुन्छ नि यस सबैलाई अब यस्तो गर्छु उस्तो गर्छु भन्दा भन्दै अनि त्यो कामहरू मेरो सबै अनसक्सेस भएर हो कि। अनि खास मैले अब
म भनेपछि अरू मान्छे भयो, मैले तँलाई आँखा लगाइदिएको र
मैले तिमीलाई त मैले त्यो हिंसा दिएको थिएँ नि त बुढी।
कहाँ दियो हिङ्स? तिम्रो काखमा चलाइदिएको मलाई के हिङ्स दिएछौ?
कस्तो मैले तिमीलाई त्योभन्दा पहिला बुढी दुबई जानुपर्छ क्या हो दुबई।
मैले दुबई, मैले के भने दुबई गयो भने सँगै जाने, जापान गयो भने सँगै जाने, जहाँ गयो भने सँगै जाने भन्थेँ भन्थेन।
मैले तिमीलाई होइन मैले तिमीलाई भन्थेँ नि भन्न त। अनि
अनि तिमीले मलाई यत्रो गरिसक्यो किन भन्नुहोस् त नि?
अब के गर्नु त नि अब फेरि
बुढीसँग सल्लाह नगर्ने भएपछि कोसँग सल्लाह गर्दै हिँड्दो रहेछ र?
अब यहाँबाट अब आज फेरि अहिले भर्खरै हो कि यस्तो मेसेज आयो अनि म त अब के भनौँ भनौँ भयो क्या म।
के भने जाऊ अब, मसँग बोल्नु पर्दैन, जाऊ। मसँग त अहँ हुँदैन। एउटा जे भए पनि पार्टनर घरमा भइसकेपछि, बुढी भइसकेपछि सल्लाह भन्ने हुन्छ नि यत्रो ठुलो डिसिजन लिँदाखेरि। तिम्रो लागि सरप्राइज होला, मेरो लागि सरप्राइज होइन यो। मलाई नछु भन्न, मलाई नछु कि तैँले मलाई छुने भए तैँले मलाई यत्रो ठुलो डिसिजन लिँदाखेरि भन्थिस्।
ल तिमी होइन
मलाई नछु भन्न, मलाई नछु कि तैँले मलाई छुने भए तैँले मलाई यत्रो ठुलो डिसिजन लिँदाखेरि भन्थिस्।
त्यस्तो रोएन हुन्छ त अनि
नछु भन्नु मलाई।
ल तिमी
बे मलाई कसम नछु है, मलाई कसम नछु बेबी भनिदिइरहेको छु।
ठिकै छ नछ भन्छ तिमी मेरो खुसी
तिमी मेरो खुसी होइन कि बे, तिमी मसँग सल्लाह लिनु पर्यो नि त। मैले तिमीलाई हर कुरामा के यो गर्छु त्यो गर्छु सब कुरामा तिमीसँग मैले सल्लाह लिन्छु। तिमी यत्रो ठुलो डिसिजन म बिना एक त सोध्न सकेन नानी, म यस्तो इन्टरभ्यू दिन्छु भने मैले के भन्थेँ ल देऊ न त, के भन्थ्यो?
होइन। तिमीले भन्यो भने नदे भन्छौ नि त तिमीले मलाई होइन। तिमीले मलाई अहिले अब त्यस्तो केही गर्नु पर्दैन अब तिमीले भन्ने आएको थियो नि त। अनि त्यही भएर म
तिमीलाई कोही टर्चर देख र घरबाट कोहीबाट टर्चर देख र
होइन टर्चर नदिए पनि मैले त सोच्नु पऱ्यो नि त, एउटा छोरा भएर मैले एउटा सोच्नु परेन अनि।
सोच्नु पर्यो। अनि त्यो मलाई सल्लाह हो नि त। किन मैले के गर्नु भनेको थिएँ अब?
अब ठिक छ नि त, के भयो र अझ 10 दिन छ के भएर गरौँला अनि त्यसपछि 10-12 दिन छ।
के को 10 दिन 10 दिन गयो हुन्छ। म त भर्खरै
दीदी वाह दीदी।
म त अन्त बस्नु पर्दैन, डिसिजन नलिनु।
भर्खरै त अब यहाँबाट 10 दिन जति लाग्छ भने वेटिङमा भनेको छ, अब कहाँबाट जाने झ्याप्पे पागल जस्तो कुरा गर्छस्।
जा नि जा, अब काठमाडौँ गएर बस्ने।
हुन्छ अब काठमाडौँ गएर बस्छ के बुढीले यस्तो भन्छ अब 10 दिन भने टाइम स्पेन्ड गरौँ भन्ने हुन्छ बुढीसँग मलाई चाहिँ। अब तिमी भन्छौ भने अब
के को 10 दिन? किन टाइम स्पेन्ड गर्नु पर्यो मसँग?
होइन कस्तो अनि तिमीसँग नगरे
नछ कि मलाई
तिमीसँग नगरे कसो भन्दैछ
बेबल भनेछ म त कस्तो मुख छाल्नु नपर्छ फेरि। उज्जा
ल छाडिदिए त म
छाल्नु नपर्छ फेरि। उज्जा
ल छाडिदिए त म त मेरो खुसीमा खुसी हुन्छ।
मलाई त बेबी हेर कोता दिन्छु म त, हात छोड भन्नु नखोज्दै न्यु नख। अलिकति हुन्छ नि यत्रो ठुलोसँग सोध्दा नसोध्ने। तेरो अर्थ के भयो त नि तिमीलाई?
मैले तँलाई हिंसा दिएको थिएँ नि त, तँलाई मैले बाँडेको भन्नु काला सुन्नु
के दिइस्? कहिले भन्थिस्? धेरै मसँग ठाटा ठाडो नगर, आफ्नो गल्ती हो।
खुलाइसक्यो
भन्दिनँ मम्मीलाई।
सायद मम्मीले, सायद दाइले मम्मीलाई भन्यो होला, त्यो भएर होला मम्मीले भन्नु। मैले दाइलाई भनिसकेको थिएँ मैले, अनि त्यही भएर अब के गर्नु नि, अब यहाँ बसेर पनि काम छैन। अब तिमीलाई पनि थाहा त होइन। अब
ए हुन्छ मसँग नबोल,
तँसँग म कसो बोलेर पालो
मलाई नछ कि बेबी, म मेरो वास्ता नहुने,
खालस यहाँ बस,
मलाई नछ कि बेबी, म मेरो वास्ता नहुने।
म नि वास्ता गरिदिएँ।
यहाँ बस। सल्लाह
छोड, हात छोड, अब सल्लाह गरेर हुन्छ? हात छोड, हात छोड, अब सल्लाह गरेर हुन्छ?
सल्लाह फेरि होइन, जे धेरै फेरि जानु न फेरि
हात छोड फेरि मलाई हात छोड भन्छ। नछोड, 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 नछोड।
Control.
बेबीलाई भन्न आऊ झन्। हात छोड भन्छु मैले।
डर नगरेर फेरि
मलाई हात छोड्नु त मैले आशा भनेको। चलो मसाला म त अनि ठोक्नु
यहाँ ल।
छोख छोख, यतिको न यतिको कुरा गरे हुन्न, छुनै पर्छ, यतिको बोल्न नसक्ने।
होइन अब, होइन अब त्यही हो, अब जिन्दगी लाइफ होइन। अब तँलाई थाहा त हो नि कस्तो
लाइफ साइफ होइन, मलाई अरू के, तिमी मलाई किन सल्लाह गरेन भन्ने कुरा हो कि तिमी र म सँग जहाँ गयो सँगै जाने भन्थ्यो कि भन्थेन?
होइन भन्थिस् भनेको, तर अब मलाई पनि फेरि मैले फेरि तँलाई भन्दाखेरि अनि त्यो हुन्छ नि तेरो आँखा जस्तो लाग्यो, अनि त्यो भएर कतै यस्तो सक्छ।
अनि यत्रो ठुलो डिसिसन एक्लै लिने होइन कि यता। अब मेरो आँखा लाग्यो अरे ल होस्, अब पुग्यो भएको नि त। अनि यत्रो यत्रो सायद दुई दुई वर्षमा अरूले तेरो बुढाले के गरेन भन्दाखेरि मैले होइन टाइम आइ सबै सबै राम्रो हुन्छ भनेर मैले सपोर्ट गर्दै हिँडेँ नि, अहिले आएर मैले आँखा लगाएँ भन्ने भयो भयो नि त, पुग्यो।
अनि तँलाई भन्दाखेरि अब
तर त मलाई सट्टी सपोर्टिभ बुढी पाउँदैन पाउँदैन, जहाँ तँलाई अलिक खुट्टा उचालेको हो,
कि त बाध्य गएर पाउँछु कि
जान त भयो गयो, खोज्दै राख्दै खलाई क्या
होइन। अब जे जस्तो भए पनि हुन्छ नि। मैले अब त्यो धेरैलाई भनेर हो कि
होइन कि छोडिदिए। मलाई अरू कुरा हो, अरू कुरा होइन, तैँले मलाई डिसिसन किन ल्याएनस् भन्ने कुरा होइन, भन्दै छोडिदिएँ।
अब डिसिजन अब भन्दा पनि अब
त एकसम्म चेन्ज भएर रहेछस्,
चेन्ज भएको भन्दा पनि तैँले खास म विदेश गएको त देख्न चाहन्नस्, अनि तैँले आँखा लाउँछस् तैँले, अनि हे भगवान् नभइदिए हुन्थ्यो भन्छस् तैँले।
भयो के अब जा
अनि त्यही भएर नि अब सरप्राइज दिउँ न होइन, अब जे जस्तो भयो नि अब भनेर चाहिँ अनि त्यो गरेको। नरिसाउ नि त, अनि
भएको, अब नछ भन्दा फेरि भनिरहेको
नरिसाउ नि त फेरि किन रह
हँस्छ झन्, न्युन खोज्छ अनि छोछे गर्छस्, इरिटेट हुँदैन झन्। म त त्यो लट्ठीले हानिदिन्छु। नछ भने चाहिँ एकछिन चल्छ र
कस्तो गर्छ
जाने मान्छे छुने होइन कि। सासा छिटो न दुनियाँलाई हँसाउनु काम नगर।
सल्लाह
सल्लाह म धेरै पनि न्युन नखोज्ने भनिदिइराखु, जे भए पनि।
नगर्न सानो
अँ
घरमा पनि भनिदिनु पऱ्यो भिजा लाग्यो भनेर।
भन्दिनँ, अँ भन्दिनँ। बाबु त किन खुसी खुसी हुन्छ? मलाई त्यो होइन कि जहाँ जाने भयो सँगै जाने, जे गर्ने सँगै गर्ने।
अँ दाइ मेरो भिजा आयो है, अमित दाइ है मेरो भिजा होइन भनेको क्या दाइलाई
अघि भर्खरै भनेको भन, अहिले भर्खरै अँ भयो भयो तेरो कुरा,
मैले दाइलाई अघि राम्रोसँग कुरा खोलाउँदैन नि त, अनि दाइ भिजा आउनु जस्तो कुरा छ यताउति भन्थेँ मैले, अनि भन्नु परेन अब होइन।
अँ भएको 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 नि त, त्यही भएर फोन छुन नदिएको रहेछस्।
कस्तो फोन त खास आफ्नो प्राइभेसी कि बुढी, मैले तिम्रो फोन छर्छु, तिम्रो फोन त्यहाँ छ ल, मैले छर्छु यो फोन एकचोटि त्यसो भने तिम्रो फोन यहाँ छ ल।
म फोन नछो,
अनि तिम्रो फोन चाहिँ अनि अब ठिक छ, अब जे जस्तो भए पनि अब बर्थडे चाहिँ मनाएर जाने हो,
यत्रोको बर्थडे मना अब जो त्यही दुबई गएर मना न, सुजी हो कि फुसी हो काठ।
हुन्छ। अब यसले नहाने मलाई थेट यहाँ पनि सानो। अब त्यो अब सल्लाह गर्ने क्या बुढाबुढी, अब
मलाई नछो सल्लाह, अब यत्रोको सल्लाह मसँग के सल्लाह आफ्नो गरी मलाई नछो।
ल भन, अब घुम्न जाने ल ल भन, कहाँ जाने घुम्न?
म त कहीँ जान्न, म तसँग कहीँ जान्न, म तसँग कहीँ जान्न, नछो।
तिम्रो छुट्टीमा कहाँ अनि घुम्न जाने?
म त कोतारिदिन्छु न्युन नखोज्छु। मसँग म कहीँ जान्न तसँग, त आफै जा, त आफै डिसिजन लिए, त आफै गर, मसँग सल्लाह गर्नु पर्दैन।
होइन
जा गएर एयरपोर्टमा खाता उडाइदिनु, त्यही हो, त्यही पनि जान्न।
तिम्रो साह्रै आँखा लाग्नु भएर हो क्या। अनि अब
ल त भाइ भयो आहा लाग्यो, यत्रो माया गरेको यत्रो सपोर्ट गरेको देखेनस्।
होइन थाहा छ तिमीले त माया त, तिमीले माया त सबभन्दा बढी माया त मलाई गर्छ, मलाई थाहा छ तिमीले।
भयो भयो छोडिदे भयो भयो छोडिदे।
अब जे
तैँले नगर्दो रहेछस्, म थाहा पाइसकेँ।
मैले किन माया नगर्नु त ल
अँ देखा तैँले यत्रो ठुलो डिसिसन त त्यो ठाउँमा मैले यो गरेँ, तैँले के गर्थिस्?
मैले त अब हाँसी हाँसी बिदा दिने
तैँले त मलाई इस भन्थिस्, कसको नाटसँग गइस् भन्थिस्।
भन्थिनँ मैले त्यस्तो भन्थिनँ।
इस भन्दैनस्, नछो मलाई, नछो बेबी नछो।
तल नछे मैले त धेरै धेरै फेरि धेरै तमासा बल दाप्न खोजेकोस्,
हुन्छ बल जानु त मैले के तसँग त म केही गर्न सक्दिनँ, सक्दिनँ म तसँग नछ भने म नसल झन् नहोस् बेबी।
बल दाप्ने होस् तर म अनि यहाँ आइज।
म त कस्तो इरिटेट भयो, तर घट्नु जान्छु म त फेरि।
ला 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 ला
बेबी नगर, मलाई कस्तो इरिटेट भयो झराउँछु यसै त
यहाँ हेर्नु, यहाँ आउने
होइन।
होइन हो मेरो गल्ती हो त
झन्
मेरो गल्ती हो क्या।
तर मलाई नछोको झन् चिल्ला चिल्ला ढाड चिल्ला क्या यतिको यतिको भन्छु त यसो त झन् रिस उठिरह।
अब भिजा लाग्यो त अब लागिहाल्यो, जान्छु त अनि अब
बिजालाई चाहिँ जा भन्न हो त मैले नछोप जा, तर मैले छेकेको
बढाएको त धेरै फेरि रिसाउन फेरि मैले तँलाई साला फेरि खालास फेरि यस्तै यस्तैले गर्दा आँखा लगाएर हो मेरो काहीँ पनि भिजा नलागो।
रिस रिस राम्रो भयो।
जान्छु अब 10 दिन मात्र बाँकी छ, अब के अब गइहाल्छु नि, तैँले जा भन्नै पर्दैन नि। आइया मम्मीको फोन आएछ, यहाँ सानो यहाँ यहाँ न
नछो मलाई, म त आफू लाउने मान्छेहरू छुनु पर्दैन, के गर्नु पर्दैन, तेरो राम्रो भयो भयो।
अब त सल्लाह गर्ने हो नि त बुढी अब यार। ल तिमी पनि जान मिलिहाल्छ नि, ल 20 दिनभित्र तिम्रो पनि भिजा लगाइहाल्छ नि।
मलाई म जान्न, तसँग जान्न, 20 दिन न 30 दिन म जान्न तसँग, तैँले जा,
तिमी त्यस्तो भनेर हुन्छ सानो यार, नभने त्यस्तो यहाँ सानो कस्तो सल्लाह धेरै फेरि तँलाई भनेपछि फेरि धेरै घमण्ड नभए फेरि खास फेरि
जे गरे गर, म सक्दिनँ। मसँग अगाडि डिसिसन नलिने मान्छे पछाडि गएर डिसिसन गर्ने के कोही नभन्, मलाई नछो कि मलाई कस्तो इरिटेट भयो।
होइन होइन मैले तिमीलाई यहाँ आउनु ल ल तैँले भन्छस् भने म क्यान्सल गरिदिन्छु, म जान्न ल।
पर्दैन, क्यान्सल गर्नु पर्दैन, जा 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 जा।
तैँले भन्छस् भने म क्यान्सल तैँले भन् यहाँ
म हात छोड्नु म पानी खाँदैन, पानी खान पनि दिन्नस् के थाहा मर्छु कि आज।
दिँदैन।
कसलाई हानेको, कसलाई हाने होस्,
के मर्छु भने जस्तो खालास फेरि धेरै
धेरै हात झ्यामझ्याम हान्ने काम नगर के।
यहाँ सानो
म नछो यतिको बोलहरू सुनि हेर्नुहोस्,
म तिमीलाई हक गरेर खोज्छु कि
पर्दैन। अँ हक सक मलाई केही गर्नु पर्दैन, यतिको बोल भन्छ यतिको बोल,
ठिकै छ, जान्छु म त। बुढीले नबुझेपछि अब के अन्त
नबुझेपछि बुझेन तैँले बुझ्ने बुझेन।
भेटास फेरि धेरै त्यहाँ बसेर फेरि खास भेटास फेरि झन् झन् बुढीलाई झन् सरप्राइज दिन्छु।
यो सरप्राइज ल्याङ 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 नगर भनेको
मासाले बाउलाई जस्तो छ्या त्यस्तै नि हुन्छ बुढी यार।
तै बाउलाई
ए भाउजू,
अलिकति हुन्छ नि सोध्ने सल्लाह सल्लाह केही पनि छैन।
अहिले यहाँ तल आएको चाहिँ भाउजूलाई बोलाउनु, तपाईँ हिँड्दा छिटो छिटो हिँड्नु न, यहाँ छोडिदिनु न, छिटो हिँड्नु न, छिटो हिँड्नु न, छोडिदिनु,
एकछिन मेरो जिम्मा बोल्छ क्या पागल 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 मेरो भाप सिटी लाउनु पागल।
छिटो हिँड्नु। त्यहाँ दुबईको गएर आयो भने क्या दुबईको हिँड्नु नि त्यहाँ छिटो, दुबईको म्यान पावर त्यहाँ हिँड्नु नि, छिटो हिँड्नु न, छिटो हिँड्नु न।
एकछिन 2 मिनट के 2 मिनट भाप सिटी लगाइसक्यो पागल कुदिन्छ छिटो लाउन, भर्खरै त ढोग्नु लाग्यो।
है हेरौँ लाग्दैन, आउनु गएर हाल्नु हिँड्नु न।
पोतिन्छ मलाई त। मोबाइल हान्यो
पर्दैन पर्दैन, यसो भएछ नि।
के भन्ने मैले?
यसो भन्नु न के बोलाएर। भाउजू ल यहाँ आउनु त भाउजू, मैले तपाईँलाई अघि भन्थेँ कि नै त्यो मेरो भिजा लाग्यो भनेर। भाउजू यहाँ आउनु तपाईँलाई, यहाँ आउनु, तपाईँको नम्बरलाई सम्झाउने यहाँ,
के भन्ने र? के सम्झाउने र?
आफै सम्झिनु।
यहाँ आउनु ल।
के भयो फेरि? ठास्का र ठुस्कुर के गरेको? भुपिस लगाएको
के गर्नु लाग्यो, मेरो भिजा लाग्यो भनेको त झगडा गर्छ मसँग, झन् खुसी हुन पनि ठाउँमा हिँड्नु त। अनि मेरो मात्र लाग्यो, मैले तपाईँलाई देखाएको थिएँ त अहिले मेसेजहरू।
कसो भिडेको लागि एकजना मात्रै।
मैले भनेको त जे भए पनि सल्लाह हुन्छ नि त,
म यहाँ आइस हेर्नु न, मेसेज आइसकेको, hello sir, you have been selected in the interview, your visa is now pending in around 10 days भनेर तपाईँले देखाएको थिएँ मैले भर्खरै। भिजा लाग्यो भनेको अब के गर्ने अब, अनि झगडा गर्छ झन् मसँग।
जे भए पनि सल्लाह हुन्छ नि त बुढाबुढीमा। तर आफै गर्नु भएपछि त त्यो के मतलब भयो त नि?
खास यस्तो हो क्या, खास मैले पहिला पहिला त मैले भनिरहेको हुन्थेँ नि त, अनि आँखा ला जस्तो लाग्यो कसैको, अनि त्यही भएर अनि त्यो
है मेरो आँखा लाग्यो भने यस भर्खर भन्यो नि त, दुई दही चुरी कुरा नगरे फेरि मेरो अगाडि
होइन होइन तिम्रो त होइन, तिम्रो त अनि अब त्यो त्यही भएर कि अब हुन्छ नि सरप्राइज, मैले त सरप्राइज दिउँ भनेर हो नि त होइन र।
भयो।
अब
उसलाई चाहिँ मैले हक नगरिकन मुद नगरिकन सबै भन्नुपर्ने।
होइन अब त्यो भनेको त it's normal भयो नि त।
उसले चाहिँ नर्मल
अब यो भिजा भन्ने कुरा त एकदम ठुलो हो कि होइन भन्नु न। सम्झाउनु तपाईँको नन्दलाई अब एकचोटि अब के हो होइन, अब
जा त जा अर्कासँग रम त अर्कासँग गयो भने चाहिँ म चाहिँ हिँड्दै गयो उता।
उसले जा भनिसक्यो, आजै जा भनिसक्यो उसले मलाई। अब अनि अब के गर्ने, जान्छु अब म जानै पऱ्यो नि,
म त के गर्नु जा, मैले नजा भनेको छैन, जा।
जानै पऱ्यो नि अब के हो। तपाईँ के भन्न चाहनुहुन्छ त नि?
अनि सल्लाह त गर्नुपर्छ एकचोटि होइन?
होइन मैले उसलाई भन्थेँ क्या, ए झगडा नि
अरूलाई भनेर लरमा आने त सुन न, हे
मलाई कहिले भन्थिस्?
मैले उसलाई होइन
आफूले सल्लाह त गर्नु पर्दैन एकचोटि। अरू बेला चाहिँ हग्ने मुत्ने पात्ने सबै सल्लाह गर्छ, अनि अहिले चाहिँ यत्रो ठुलो कुरा भन्दैन।
ए मैले भन्थेँ कि भाउजू, मैले उसलाई भन्थेँ,
कहिले गर्ने हो? अब भनेको यस्तो आउँथ्यो।
मैले उसलाई के भन्थेँ नि, अब के अरे दाइले सुसी सिक्नु भनेको छ, सुसी सिक्छु अनि के अरे म दुबई जान्छु भनेर
कहिले भन्थिस् मलाई? त्यो जमानाको कुरा नगरे मसँग,
जमाना कुरा होइन कि। मैले कुरा त भन त भनेको थिएँ नि भाउजू।
उता रुममा बस्दाखेरिको कुरा हो।
कहाँ त यहीँ हुँदाखेरिको ए।
कहाँ उता ओ रहेछ भयो।
अनि त्यहाँबाट अब त्यो अनि त्यो कुरा भयो नि।
अब मलाई भन्नुहोस् कि तेरो तरुनीलाई भन्नुहोस्।
अनि म अस्ति काठमाडौँ गएको थिएँ नि त, अनि दाइसँग 4 दिन गएको थिएँ नि त, अनि दाइले चिने कि म्यान पावरको ऊ रहेछ उता, अनि दाइ अनि अब अस्ति जानुभयो, अनि दाइले गएर अनि उता त्यो सबै बनाउनु भएछ कि कामहरू, अनि कामहरू भ्याएर चाहिँ अनि गर्नुभएछ।
प्रगति गरेर गएर सबैतिर गएर
अब
ल गएर 6 महिनामा सबै घरको ऋण तिर तिर जा।
हुन्छ अब के गर्ने, जान्छु नि होइन भाउजू,
के सम्झाउनु तिम्रो बुढालाई?
कस्तो होइन र लौ, तपाईँ जा भन्नु न के हो र अनि
के भने त मैले अहिले? के मैले जा भन्ने हो र?
लु के भिसा लाग्दा पनि घरको मान्छे कोही खुसी हुँदैन यार, ठिक यस्तो नि हुन्छ यार,
नि खुसी छ नि, खुसी।
ठिक अलिकति हुन्छ नि घरको मान्छेहरू कोही खुसी हुँदैन
ए खुसी। के भन्ने त अनि?
यस्तो अचम्म सल्लाह गर्ने।
मलाई त नछु भन्यो। सल्लाह सल्लाह गऱ्यो न,
म तिमी भएँ म सल्लाह गर्छु, यहाँ आउनु, यहाँ सुन्नुहोस् भेटासेरी धेरै यहाँ आउनुहोस् प्लिज, यहाँ आउनु ल सल्लाह गर्छु यहाँ
त्यो घरै खोल्छ हातमा फेरि। नसकेको सल्लाह गर, नसकेको आउँदैन ल।
ल, यहाँ आइज ल, छुन्न लागेको छ यहाँ आइज। अब त्यही भाउजू, अब 10 दिन भनेको छ भाउजू होइन, अब धेरै दिन छैन। अब मम्मीलाई भनिदिन्छु म कल गरेर भिजा होइन म आफै गर्छु ल, मेरो खुसीको नि त, अनि म बा मम्मीलाई म आफै सुरुमा त म आफै भन्छु नि ल, के को फेरि त्यहाँ रहस् नि फेरि त्यहाँबाट अनि जा पनि भन्ने भर्खरै जा भने फेरि अनि रोइदिने अनि होइन होइन अब के गर्नु नि अब भन्नु न त हजुर ल, यहाँ बसेर अब के गर्नु के गर्न सकेन अनि
फोन गरेँ मम्मीलाई? सकेन त्यो त हो।
अनि मैले चाहिँ खास के सोचेँ होइन, मैले चाहिँ खास के सोचेँ भने अब सबैलाई सरप्राइज दिन्छु, सबैलाई सरप्राइज दिएपछि होइन अब एकदम त्यो खुसीको माहौल एकदमै बनाउँछु भनेर चाहिँ खास त्यो हिसाबले मैले उ गरेको थिएँ।
एकचोटि भन्यो भने सजिलो हुन्थ्यो नि त भने।
अनि अब मेरो बुढीले नै अब बेखुसी भयो, अब मेरो बुढी नै बेखुसी भयो।
खुसी भयो?
अब यसलाई अब कसरी के गर्ने भन्ने कुरा तनाव भइरहेछ अब यसलाई चाहिँ। अनि अब के गर्नु त नि, अब अब 10 दिन मात्र बाँकी छ भने चाहिँ अब यसलाई फेरि क्यान्सल गऱ्यो भने पनि मेरो आफूलाई घाटा फेरि 1.5 लाख रुपियाँ। 1.5 लाख रुपियाँ तिमीले दियो नि त सानो, म क्यान्सल गरिदिन्छु।
जाने मान्छे किन क्यान्सल हुनु पर्यो त? अब
त्यस्तो नभन नि सानो यार, म आएँ फेरि के हो र?
आएँ त
अनि टक्क म तिमी पनि जान मिल्छ क्या 20 दिनभित्रमा?
जान्न, म त 20 दिन 30 दिन म जान्न।
सानो देखाइदिनु सुन्नुहोस्।
फेरि छोड न मलाई, छोड भन्यो, हेत्तेरी हात छोड के झन् हात छोड भन्यो, छोड्नु त असु नगरे बेसी
अब के गर्नु, ठिकै छ ल। दुबई एमबेसी होइन अब यार, कस्तो तनाव दियो, कस्तो फेरि आज फेरि कस्तो फ्याट्टै म्यासेज आइदियो फेरि। अनि
जान बहुत भएको थियो, म ड्युटी जान्छु ल।
बस्नु बस्छ ल, सल्लाह गर्नु एकचोटि
म सल्लाह गर्दिनँ कि आफ्नो बाटो गर, आफ्नो बाटो गरेर जा, मलाई केही नभन्, मलाई सल्लाह गर, मलाई हाँसाउनु पनि त फेरि लात्ताले हान्दिन्छु फेरि भाउजूको अगाडि, फेरि
यहाँ सल्लाह ल देखा त ल।
हान्दिन्छु फेरि निकाल्नु
तैँले यो हानिस् भने फेरि भाउजूले पनि त्यही सिक्छ फेरि, थाहा न होइन। सुन्नु यहाँ ल, भेट्न फेरि यहाँ मेरो कहाँ
बस न बस
म त गएँ, मेरो भात दौडिसक्यो।
मेरो यहाँ बस्नु बस्नु भाउजू यहाँ बस्नु एकचोटि, भाउजू यहाँ आउनु एकचोटि 10 सेकेन्ड यहाँ आउनु भाउजू, भाउजू यहाँ आउनु।
5 आइसक्यो, 2 सेकेन्ड 2 सेकेन्ड दौडेर
त्यही हो सानो,
ए यो हात छोड
कस्तो हात छोडेको सानो, तिमी त्यस्तो नभन्नु नि सानो। यहाँ जान पऱ्यो नि विदेश यार।
जा, म के भन्नु, जा भन्नु त विदेश जा, रमाइलो गर, पैसा कमा, आइज, ऋण तिर, घरको म हेल्प, म जब सब गर्दिनँ, आनन्दले बस्छु।
रमाइलो त कोसँग, अब रमाइलो त कोसँग गर्ने रे यार?
मलाई महिनाको 25,000 30,000 पठाइदिए, घरमा 1 लाख 2 लाख पठा, मलाई मेरो खर्च पठाइदिए। मेरो किन भात चाहिँ उठ्छ
मैले हाल्नुहोस् त भात चाहिँ मैले किन्दा क्लिप त हो नि 50 रुपियाँ।
किन त तैँले के किनिदिएस् र? केही नि किनेको, मैले केही देखाएन तैँले किनेको अगाडि। यो फोन नि म आफै किनेको, मेरो बुवाले किनिदिएको त हेर्नुहोस्।
अनि अब सुन न, अब दुबईबाट दुबई म्यान पावरबाट फोन आइसक्यो, मेसेज आयो है। अब दुबई म्यान पावर हुनुहुन्छ अब रक्षा लाल सर।
बात हुआ था हमारा उनसे, वो लव करते हैं।
चूतिया बनाया तुमको।
के रक्षा लाग्छ, के रक्षा लाग्छ?
Main power
Man power.
होइन, मलाई प्र्याङ्क गरेको। जा
साँच्ची म विदेश गयो के के हुन्छ होला? यहाँ आइज त, यहाँ आइज नि, आइज छिटो।
म
ल किन रहन्छ नि फेरि? अनि ल जान लाग्यो भन्दा नि रुन्छ, नजान लाग्यो भन्दा नि रुन्छ। गाइज यस्तो तनाव छ यार। सो गाइज के छ बुढी? ए बुढी खै सुन सुन, thank you so much भाउजू, धन्यवाद हजुरलाई, धेरै धन्यवाद। भाउजूले कस्तो निलो आएको, ए यो उ गरेर भएर निलो आएछ क्या, यसरी चाहिँ गर्नु पऱ्यो। बुढी नर न, ओइ सानो, ओइ ओइ यहाँ आऊ न।
रोहेन, म रोहेन क्या, रोहेन, म रोहेन।
सो गाइज कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो विदेशको प्र्याङ्क? कस्तो लाग्यो सानो? ओइ भाउजू यहीँ छ क्या यार?
सोचेँ नि त,
अन्धा हो गई मैं।
के सोच्छ तिमी भन त?
किन मलाई भनेन सबै कुरा भन्ने मान्छेले यत्रो ठुलो डिसिसन म बिना लिँदाखेरि मलाई रुन आउँदैन त नि, मलाई मन दुख्दैन त नि।
ल यहाँ आऊ, ल यहाँ आऊ, यहाँ
तिम्रो राम्रो भएको त मैले देख्न म उठ्दिनँ।
ल उठ छिटो, उठ छिटो, उठ त। सो गाइज यस्तो तपाईँहरूको सबिना दिजु यहाँ के छ man power, Dubai man power के छ?
पावर पनि भयो।
Thank you so much भाउजू। अनि भाउजूले चाहिँ एकदम ठुलो हेल्प गर्नुपर्छ। अनि के छ सानो टक्क मेरो आमा के छ बुढी? किन त नि तिमी तल दिदीको माया लागेको क्या फोन रोएन भनेको, तर त्यति धेरै रोएनौ।
कसको फोन लिएर आएको र? कसको फोन लिएर आएको?
ल
कस्तो जहिले जहिले यसमा नगर् दाँत दुख्यो भन्छ, जहिले नि यो मुख जान्छ
कस्तो लाग्यो तिमीलाई? ए
कस्तो कति दुख्दैन।
ल यसले हान।
भाउजू मेरो भिसा लाग्यो।
अब त
सरी साथीलाई जस्ट एउटा रमाइलो गरेको तर
त्यो क्यामेरा नलिनु, यस्तो क्यामेरा मैले गर्छ। कुटे खान मन लागेको भए त मैले कुट्दिहाल्थेँ नि, किन प्र्याङ्क गर्नु पर्थ्यो र?
है। ल सो गाइज अब तपाईँहरूलाई तिमीलाई के कस्तो लाग्यो? तिम्रो मनमा चाहिँ तिम्रो हुन्छ नि कस्तो कुरा उठेछ नि भन त ल।
मेरो मनमा यसले यत्रो ठुलो डिसिसन लिँदाखेरि मलाई किन भनेन भएको थियो नि त, जस्तो चाहिँ भनेर।
किन रहन्छ नि?
ल जाऊ, हिँड हिँड हिँड। ब्याग प्याक गर्यो,
जाउँ ल दुबई जाउँ होइन।
भाउजू
Thank you so much भाउजू, भाउजूले पनि धेरै हेल्प गर्नुभयो जस आजको प्र्याङ्कमा चाहिँ।
bag pack गर्यो।
किन रहस् त नि अनि
सोचेको नि तपाईँ बिना 5 मिनट सँगै बस्नु यत्रो ल अब 10 दिन मात्रै ह भन्नु जति कराइने मनमा त डर थियो नि, किन यसले यस्तो गर्यो मलाई नभनिकन, कि यसको बाहिर अर्कै रहेछ कि भन्ने नि भएको थियो।
रोएर हेर्दा है बिचरा, किन रहस् त नि?
रोहेन म, किन रुने हो र, रोहेन।
किन रहस् त नि?
अहिले त रुँदा रुँदा आज सबै सकिसक्यो
आम्मै
है भाउजू।
ए बाबुजी किन रहेको त?
म रुँदिनँ, म त रुँदिनँ।
किन रहेको
भनेको भनेको गर्थ्यो नि त, अनि मैले दिएको थिइनँ, अनि पछि फेरि यसले गरेछ कि भन्ने नि भयो,
है
कस्तो कस्तो लाग्यो, अनि त्यही भएर म कहाँ चौका उडाएको आज मलाई
लाग्यो। तर फेरि पनि आजको हाम्रो प्र्याङ्क भिडियो है। अब मेरो बुढी अब रुँदा पनि रोयो आज मजाले, के गर्ने अब अया।
कहाँ चौका उडाइ।
सो गाइज, अनि यो चाहिँ रिभेन्ज प्र्याङ्क चाहिँ यो होइन, तर रिभेन्ज प्र्याङ्क त अझै धमाकादार आउनेवाला नै छ है। त्यही नै हो। जस यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोडेर चाहिँ नभुल्नु होला। यति भन्दै हाम्रो आजको भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छ। मस्त धन्यवाद, tata, bye bye, love you everyone.